विभिन्न पदाधिकारीज्यूहरू, मञ्चासीन अतिथिज्यूहरू, मातृशक्ति, युवा शक्ति, जागरण शक्ति सबैका संयोजकहरू, म यहाँहरू सबैलाई नमन गर्न चाहन्छु कि कहिलेकाहीँ हामीले पढेकै छौँ, यदा यदा धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं। यो यसको अहिलेको यसको चाहिँ नि मियो अथवा यसलाई त्यस्तैसित चाहिँ नि हाम्रो प्रहलादजीले हामीलाई यसरी व्यवस्था गर्नुभएको छ। र त्यसमा दुईवटा कुराहरू छ। सबैभन्दा पहिला मान्छे स्वार्थसित गाँसियो भने उसको योजना पुरा हुँदैन। त उहाँ चाहिँ चित्तप्रज्ञ जस्तो हुनुहुन्छ, न उहाँको परिवार छ, न उहाँको सम्पत्ति छ, न उहाँको घर छ, होइन, न उनलाई प्राप्तिको आशा छ। साँच्चै नै कर्मण्येवाधिकारस्य मा फलेषु कदाचनको शङ्खनादका साथ उहाँ अगाडि बढ्नु भएको छ। म उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो जागरण र पुनर्जागरण अलिअलि सुन्नु है। यो जागरण र पुनर्जागरणको 500-600 वर्षको इतिहास, 700-800 वर्षको इतिहास हेर्दा हामीहरू जागृत नभएको कारणबाट भारतवर्षमा 300-400 वर्ष मुगलहरूले शासन गरे। यो जम्बुद्वीपे केदारखण्डे जुन हामी भन्छौँ त्यो चाहिँ नि अफगानिस्तान पनि हाम्रो हिन्दूकै थियो, इरान इराक पनि हिन्दूहरूकै थियो, हरप्पो दरप्पो नाइल सबै हिन्दूहरूको अधीनमा थियो। इभन भनिन्छ कि साउदी अरेबियामा भएको अब हज गर्न जाने त्यो शिवको पनि त्यो हिन्दूहरूकै थियो। बिस्तार बिस्तार पलायन भएपछि हिन्दूहरू अल्छी भएर सुतेर स्वार्थमा अल्झिएर हाम्रो जम्बुद्वीपको जसरी चाहिँ अहिले इन्डोनेसियामा अथवा चाहिँ मलेसियामा, थाइल्यान्डमा तपाईँको अङ्कोर भाट भन्ने छ, कम्बोडियामा विश्वकै सबभन्दा ठुलो हिन्दू मन्दिर, त्यहाँसम्म हाम्रो पहुँच भएको यो हाम्रो सन्त समाज अनेकन कारणबाट, अनेकन अवस्थाबाट, अनेकन पीडाबाट बिस्तारै बिस्तारै स्खलन हुन गयो। तर बडो राम्रो कुरा अहिले के आइरहेछ भने अहिले हामी हिन्दू राष्ट्र हुनुपर्छ भनेर विभिन्न ठाउँबाट त्यसको आवाजहरू आएको छ। अमेरिकाको उपराष्ट्रपति जसले गीतालाई लिएर चाहिँ उहाँले शपथ गर्नुभयो, त्यो हाम्रो महानताभित्र पर्छ। अथवा युएई जस्तो यो मुस्लिम कन्ट्री, त्यहाँ हिन्दूहरूका ठुला ठुला मन्दिर बनेका छन्। अमेरिकाको टेक्सासमा बनेको राधाकृष्ण स्वामीको मन्दिर संसारको सबभन्दा ठुलो मन्दिर भएको छ, जसलाई त्यहाँका राष्ट्रपतिले पनि सम्बोधन गर्नुभयो। र एउटा हाम्रो एउटा आशाको केन्द्र यसरी झल्किरहेछ कि युगले परिवर्तन गरिदिन्छ। हामी त्यो युगका एउटा सूत्रधार बनेर आएका छौँ। त्यसैले अहिलेको तथ्याङ्क हेर्नु भने अफगानिस्तानमा मुस्लिमहरूको जनसङ्ख्या घट्दैछ, युएईमा घट्दैछ, कतारमा हिन्दूहरू उठिरहेछन्, अथवा संसारभरि 32वटा राष्ट्रमा हाम्रो भावना चाहिँ एकदम प्रबल रूपमा अगाडि बढेको छ। र हाम्रो त यही उद्गम स्थल हो, वेद यहीँबाट लेखिएको, उपनिषदहरू यहीँ जन्मिएका हुन्। यहाँ अनेकन ऋषि मुनिहरूले गरेको तपोबलको कारणबाट अघि मैले भने हामीलाई सूर्यलाई छेक्न सक्दैन, सूर्यमा कहिलेकाहीँ ग्रहण लाग्छ, ग्रहण लाग्दैमा सूर्य समाप्त हुँदैन। त्यस कारणले हामीलाई विभिन्न कार्यकारणबाट, कहिले धर्मनिरपेक्षको नामबाट, कहिले अनेकन चाहिनेमा मन्दिरहरूमा आक्रमण गरेको कारणबाट हामीहरू दुखी छौँ। तर बिस्तारै त्यसको जागरण चाहिँ सुरु भएको छ। त्यो जागरणको जसरी चाहिँ रावणलाई वध गर्नलाई हनुमानले एउटा उपाय बताइदिनु र सबै गएर त्यो ढुङ्गा त्यहाँ समुद्रमा फालेर त्यो सेतु पुल बन्यो, त्यस्तै सेतु पुलको एउटा अहिले चाहिँ संरचना भइरहेको छ। हाम्रो प्रहलादजीले यसलाई चाहिँ अगाडि बढाउनु भएको छ। ढुक्क हुनुहोस्, हामी सफल हुन्छौँ। तर एउटा प्रतिबद्धता त सबैसित हुनुपर्छ। मलाई यस्तै एउटा हिन्दू जागरण अभियानमा बोलाएको थियो। म प्रधान न्यायाधीश हुँ, मेरो धेरथोर पेन्सन पनि आउला, मलाई विद्रोह गर्नलाई र बिन्ती गर्नलाई कसैले छेक्दैन। मैले भने यो हिन्दू राष्ट्र हुन्छ, हुनुपर्छ, निश्चय समय लाग्ला। मैले भने म पेन्सन छोड्न तयार छु, तर मेरो धर्म संस्कार र यो धर्मनिरपेक्षता स्वीकार गर्न तयार छैन भने। यो बडो बडो व्यापक रूपमा चाहिँ यसको प्रचार भयो, आयो, विभिन्न कुरोले पनि आए। मैले त्यसो भन्दैमा त हुँदैन, तर आफूभित्रको प्रतिबद्धता नरहिकन, आफूले केही न केही नगरिकन हिन्दू हुन सकिँदैन। त्यही आज सिकाइएको पाठ भनेको के भने तिमीले आफ्नो सुरुवात गर, तिम्रामा ड्रगिस्टहरू छन्, बच्चा बच्ची, त्यसलाई कसरी परिणत गर्ने, हाम्रो संस्कारलाई कसरी बचाउने, हामी सभ्यतामा कसरी जाने भन्ने कुराहरूको बारेमा समय समयमा क्लास लिने आदि इत्यादि सधैँ गर्नुपर्छ। त्यो काम युवा जागरणले गर्न सक्छ, हामी पुरोहितहरूले गर्न सक्छौँ, पण्डितले गर्न सक्छौँ, विभिन्न क्षेत्रबाट यो हुन्छ। त्यसमा म तपाईँहरूलाई दुई चारवटा उदाहरण दिन्छु। जो राष्ट्रले आफ्नो मौलिकतालाई भुलिरहेको छ, त्यो मौलिकता भुल्ने राष्ट्रहरू पलायन भएर विलयन भएर गएका छन्। म सानो एउटा तपाईँलाई उदाहरण दिउँ। 12औँ शताब्दीमा मालदिप्स भन्ने राष्ट्र त्यो चाहिँ बौद्धिस्ट राष्ट्र थियो। बौद्धिस्ट राष्ट्र भएको हुनाले त्यहाँका राजा पनि बौद्धिस्ट लाइनका थिए। त्यो बेलामा भारतवर्षमा चाहिँ मुगलहरूको शासन थियो। त्यो देश केही गरिब थियो। त मुगलहरूले के मालदिप्सको राजालाई भन्यो भने यो चाहिँ नि तिम्रो देश साह्रै गरिब भयो, खान पनि पाएनौ, तिमीहरूले चाहिँ नि के के चाहिन्छ हामी सबै दिन्छौँ, एउटा शर्त छ, तिमीहरूले इस्लामिक राष्ट्र मात्र भनिदेऊ, तिमीहरूलाई जे जे चाहिन्छ हामी सबै दिन्छौँ। अनि त्यो हिन्दू र बुद्ध त लिबरल हुन्छन् नि, एकदम उनीहरू चाहिँ यति उदार हुन्छन् कि अब बुद्धिस्ट राजाले भने त्यहाँ पपुलेसन पनि कति थियो होला र त्यहाँ होइन 20-30 हजार थियो अथवा कति थियो। भारदारहरूलाई बोलाए, यस्तो यस्तो अफर आएको छ, हामी गरिब छौँ, अब के गर्ने भन्दाखेरि सबैले के सल्लाह दिने, यो धर्म रक्षा, धर्म त आफूले रक्षा गर्ने हाम्रो, हामी रक्षा गरिहाल्छौँ, हुन्छ सरकार त्यही गरिदिउँ भनेपछि इस्लामिक राज्य घोषणा गर्दै गरेको भोलिपल्टदेखि सबै बौद्ध स्थलको माथि चाहिँ इस्लामिक चर्चा फरिए, त्यहाँ चाहिँ उनीहरू मस्जिदहरू बन्न थाले। न मालदिप्स धनी भयो न मालदिप्स सम्पन्न भयो। त्यसै कारण अर्काको बुद्धिमा लागेर राजा हुनुभन्दा आफ्नै बुद्धिमा लागेर जोगी हो भन्ने हाम्रो उक्ति चाहिँ कति राम्रो छ होइन? के भनेको मौलिकतालाई जसले छोड्छ त्यसले चाहिँ राष्ट्र पनि विरोध गरिदिन्छ। अब फेरि धर्म, हामी त ल पढेका विद्यार्थी, हामी लगाएर जान्ने, हामीलाई के भनेर भन्यो भनेदेखि कहीँ राष्ट्र पनि धर्म हुन्छ, धर्म हुँदैन राष्ट्रको भनेर भन्यो, हामी होला होला भन्यो। त्यसको कुरा बुझ्दै म एउटा दुईवटा उदाहरण मात्रै दिएँ। यस्तो यसको बुझ्दै बुझ्दै जाँदाखेरि तपाईँलाई थाहा छ बेलायत चाहिँ नि प्रोटेस्टेन्टहरूको राज्य हो अथवा त्यो चाहिँ नि इसाईहरूको राज्य हो। एकपटक त्यहाँ अस्ति भर्खरको घटना हो, धेरै लामो पनि छैन, टोनी ब्लेयर चाहिँ नि त्यहाँको लिबरल पार्टीको प्रधानमन्त्रीको रूपमा छानिएपछि उनी त क्याथोलिक रहेछन्, अनि त्यहाँको राजा त प्रोटेस्टियन। 3 महिनासम्म शपथ गराएन। कारण के रहेछ, हाम्रो धर्म नआइकन तैँले जनताले मात्र पार हुन्छ भोट भन्ने राजाको। र त्यसमा पादरीहरूले पनि कहाँ त्यो हामी क्याथोलिक चर्चमा गएर कहाँ शपथ गर्छ, प्रोटेस्टियन हाम्रो चाहिँ आर्च बिसप चाहिँ प्रोटेस्टियन हुन्, त्यहाँ गर्नुपर्छ। त्यसको विभिन्न सङ्घर्ष हुँदा हुँदा अब प्रधानमन्त्रीको लागि छानिएको जनताले अहिमत दिएको मान्छे, अनि उसले चाहिँ के भन्यो भने होइन ठिकै छ, अब म लिबरल पार्टीको हुँ, बरु के गर्नुपर्छ शपथ ग्रहण गराइदियो भनेपछि उनीहरूको चाहिँ प्रोटेस्टेन्ट चर्चमा गएर म गर्छु भनेपछि अनि त्यसपछि उनले चाहिँ शपथ ग्रहण गरेर प्रधानमन्त्री भयो। त्यस कारण के भने यहाँ जसले जेसुकै घमण्ड गरून्, इस्लामिक भनौँ या चाहिँ नि मुगल भनौँ या चाहिँ नि क्रिस्चियन भनौँ, आफ्नो आफ्नो सबैले आफ्नो मौलिकता राख्दो रहेछ। जहाँ हामीले गुमायौँ, गुमाएको कारणबाट अहिले कमजोर भयो हामी। त्यसैले यो जागरणसित तपाईँहरू सम्बद्ध हुनुहुन्छ। कमसेकम हाम्रो तर्फबाट हुन सक्ने सहयोग र सद्भाव आफ्नो तर्फबाट बोलेर हुन्छ, गरेर हुन्छ, सिकाएर हुन्छ, सिकेर हुन्छ, अनुकरण गरेर हुन्छ, कसरी हुन्छ त्यो कुरामा हामी अलिकति लाग्नै पर्छ। हाम्रो भविष्य उज्जवल छ, एकदम बिहानी उदाउँदैछ। हामी चाहिँ नि एउटा हामीले कल्पना गरेको राम राज्य, हामीले कल्पना गरेको हाम्रो मौलिकतामा आधारित कृषि प्रणाली, मौलिकतामा आधारित सोच, मौलिकतामा आधारित चाहिँ हाम्रो धर्म, सनातन धर्म, यसको एचिभमेन्ट हुनेवाला छ। कसैले दिने चाहिँ होइन। फेरि एउटा हाम्रो उखान छ, भाग्यमा छ भनेर डोकामा दुध अडिँदैन भने जस्तै त्यो हाम्रै प्रयत्नबाट हुन्छ, छिटै हुन्छ। तपाईँहरू यस काममा लाग्नु भएको छ, म तपाईँहरूलाई हार्दिक हार्दिक बधाई दिन्छु। जो पदाधिकारीमा चयन हुनुभएको छ उहाँलाई बधाई दिन चाहन्छु, जो सङ्घमा हुनुहुन्छ बधाई दिन चाहन्छु, जो कार्यक्षेत्रमा हुनुहुन्छ उहाँहरूको दायित्व निभाउन लाग्छ। म सबैलाई यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। एउटा अङ्ग्रेजीमा शब्द छ, to know and not to do is really not. जसले जानेको छ त्यो काम चाहिँ नि व्यवहारमा उतार्दैन भने त्यसले जानेको ठहरिँदैन। त्यस कारणले यहाँहरूलाई यो कुराको मनन गर्दै गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै तपाईँहरू सबै आफ्नो दायित्वमा आउनुभएको छ, दायित्व बमोजिमको कार्य हुनेछ। म नमन गर्न चाहन्छु यहाँहरूलाई, फेरि फेरि पनि मुरी मुरी बधाई दिन चाहन्छु, लाख लाख बधाई दिन चाहन्छु। हाम्रो शुभेच्छा छ, शुभकामना छ। फेरि तपाईँहरूलाई बधाई दिँदै यो कार्यकाल, यो तालिम, यो चाहिँ गोष्ठी यो सफल होस्, म शुभकामना साथ बिदा हुन चाहन्छु। धन्यवाद।